श्री प्राणनाथ प्यारे के जय।
प्यारे की जय।
साधु भाई, ए वाणी गर्जत माझ संसार, खोजी खोज मिटावे अंधार, मूढ़मती न जाने विचार, श्री महामति कहे पुकार पुकार, श्री महामति कहे पुकार पुकार। साधु भाई हम देखा बड़ा तमाशा, विश्व देख भया मैं विस्मय, देख देख आवत मोहे हासा, देख देख आवत मोहे हासा। साधु भाई हम देखा बड़ा तमाशा। परमादरणीय सुंदर साथी, आजको यस प्रातःकालीन ब्रह्मचर्चाको पावन पवित्र अवसरमा हामी मन्दिरभित्र उपस्थित भइसकेका छौँ। श्री किरन्तन ग्रन्थको प्रसङ्ग चलिरहेको छ। हिजोको प्रकरणहरूमा हामीले प्रकरण 1, प्रकरण 2, प्रकरण 3 महामती श्री प्राणनाथजीले साधु अर्थात् साधक खोजी आत्मा जसले आत्मा कल्याणको निम्ति, परमात्मा प्राप्तिको निम्ति भक्ति गरिरहेका छन्, साधना गरिरहेका छन्, जसले प्रयास गरिरहेका छन्, ती साधक, ती खोजी आत्माहरूलाई महामती प्राणनाथजीले सम्झाउनु भयो। हिजोको प्रसङ्गहरूतिर हामीले सुन्यौँ र आजको यस प्रकरणमा पनि महामती श्री प्राणनाथजीले पहिलै शब्दमा साधु हम देखा बडा तमाशा, हे खोजी आत्मा हो, हे परमात्मालाई प्राप्ति गर्नु चाहने साधकजन, हे सन्त महन्त, हे साधुजन, सबैलाई सम्बोधन गर्दै महामती श्री प्राणनाथजी के भन्नुहुँदैछ भन्दा हरे हम देखा बडा तमाशा। प्राणनाथजीले धेरै ठुलो तमासा देख्नुभयो संसारमा। अनि के भएछ भन्दाखेरि विश्व देख भया मे विस्मय, विश्व संसार देख्दा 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 प्राणनाथजीलाई विस्मय भनेको हैरान भयो रे। अनि यस्तो प्रकारको संसार देखेर देख देख आवत मोहे हाँसा, प्राणनाथजीलाई हाँस उठ्नु थाल्यो रे, हाँस उठ्यो रे। के देख्नु भयो कोही पनि? अब साधु हम देखा बडा तमाशा, विश्व देख देख विश्व देख भया में विस्मय, देख देख आवत मोहे हाँसा। एक त मैले तमाशा देखेँ, अनि त्यो तमाशाहरू देखेर मलाई अचम्मै लाग्यो, म हैरान भएँ, अनि त्यस्तो प्रकारको तमाशाहरू देखेर मलाई हाँस पनि उठ्यो भन्नुहुँदैछ। अनि त्यो तमाशा चाहिँ के रहेछ भन्दाखेरि मेरी मेरी करते दुनी जाता है, मेरो मेरो भन्दा भन्दै संसार गइरहेको छ रे। बोझ ब्रह्माण्ड शिरले, सबै ब्रह्माण्डको मालिक मै हो है। बोझ ब्रह्माण्ड शिरले पाँव पलक का नहीं भरोसा, तो भी सिर सर्जन को न देवे। यस्तो रहेछ। यस्तो देखेर चाहिँ श्री प्राणनाथजीलाई हाँस उठेको रहेछ, हे सुन्दर साधुजी, अनि अचम्मै लागेको रहेछ। संसार एउटा तमासा अरे, हेर्नुहोस् त। अब जुन चाहिँ संसारको गति देखेर होइन, संसारको व्यक्तिहरूको गति देखेर प्राणनाथजीले यो त एउटा तमासा मात्रै हो भन्नुहुँदैछ है। यो तमासा देखेर मलाई हाँस उठिरहेको छ भन्नुहुँदैछ। यो त प्राणनाथजीले भन्नुहुँदैछ नि त। तर जसले ब्रह्माण्डको बोझ आफ्नो शिरमा लिएर बसेको छ उनीहरूलाई होइन, उनीहरूको जग्गामा बसेर हेऱ्यो भने त उनीहरूको निम्ति के हो? उनीहरूले त फेरि प्राणनाथजीलाई देखेर हाँसिरहनु पर्छ, यही त हो त संसार, बोझ ब्रह्माण्ड शिरले, जिम्मेवारी, मेरी मेरी करता दुनी जात है, त्यो मेरो यो मेरो मेरो भन्ने बित्तिकै जुन चाहिँ चिज होइन, जुन चाहिँ चिजलाई मान्छेले मेरो भन्छ त्यो चिज म अपनापन आउँछ। अब त्यो चिजलाई अरूले कसैले हुकुमत जमाएपछि आफूलाई रिस उठ्छ होइन।
जस्तै प्रकारले यो दुनियाँ मेरो, त्यो घर मेरो, यो परिवार मेरो, यो जग्गा जमिन मेरो, अब त्यस्तो क्या, अब जुन चाहिँ अब कुरामा पनि मेरो आउँछ, त्यो मेरो आएपछि त्यसमा एउटा मालिकाना सुरु हुन्छ। अब त्यो मालिकाना सुरु भइसकेपछि त्यही त हो त अन्धो, दिलको अन्धो भनेको यही हो क्या। बाहिरको आँखा त खुल्ला छ, तर दिलको अन्धो भनेको यही हो। मेरो, विशेष गरेर मेरो भन्ने व्यक्ति नै अन्धा हुन्छ। बाहिरको आँखा त देखिरहेको छ, तर भित्रको आँखाले उसले अन्धा भइरहेको छ। मेरी मेरी करते दुनी जातै, संसार कसैको हुँदैन, संसारिक मान्छे होस्, संसारको यावत सामग्री होस्, कसैको हुँदैन भनेर जानी जानी पनि जिन्दगी त्यसमै, त्यही बटुल्नुमै लगाइरहेको हुन्छ। जिन्दगी त्यो कमाउनुमा नै लगाइरहेको हुन्छ। देखिरहेको छ, पल्लो घरको साइला काका अस्ति धाम गयो, केही नलिकन गएको, ए काइला काका भन्नु पर्ला, साइला काका भन्नु हुँदैन फेरि, गएको छैन अहिले होइन। पल्लो घरको काइला काका अस्ति धाम गयो, केही लिएर गएन, देखिरहेको छ होइन, साक्षी छ है, हेर्नुहोस् है। दिलको अन्धा त्यस्तो हुन्छ, बुझ्नु नि। आँखाको अन्धा प्राणनाथजीले के भन्नुभयो अस्ति रासको प्रसङ्गमा आयो त, आगल एम कयौँ छे जे आन्दोल चारे सही ज्यारे भटके भित निलाटमा त्यहाँ लगे देखि नै। आँखाको अन्धा त कस्तो हुन्छ अरे भन्दाखेरि जबसम्म ऊ हिँड्दा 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 या ठेस लाग्दैन होइन, या भित्तासँग टक्राउँदैन, तबसम्म मात्रै ऊ अन्धा हो नि त, जुन अन्धा आँखाको अन्धा हुन्छ। अब एउटा अन्धा व्यक्ति हिँड्दैछ, हिँड्दा हिँड्दा ऊ जबसम्म हिँड्दैछ उसलाई पत्तो हुँदैन कि म सही दिशामा हिँड्दैछु या गलत दिशामा हिँड्दैछु भनेर एउटा आँखा अन्धा हुने व्यक्तिलाई थाहा हुँदैन होइन। तर जब उसको निधार भित्तामा ठोकिन्छ नि, तब उसलाई थाहा हुन्छ, ए म गलत दिशामा हिँडिरहेको रहेछु भनेर उसलाई थाहा हुन्छ क्या त। अनि उसले दिशा मोड्छ होइन। आगले एम कयौँ छे जे आन्दोलन चाले सही ज्यारे भटके भित निलाटमा त्यहाँ लगे देखे नै। जबसम्म उसको निधार भित्तामा टक्राउँदैन, ठोकिँदैन, तबसम्म त उसले आँखा देख्दैन होइन। एकपल्ट ठोकिसकेपछि उसलाई अनुभव हुन्छ, ए यो बाटो चाहिँ गलत रहेछ, म गलत रास्तामा हिँडिरहेको छु भनेर उसलाई थाहा हुन्छ। थाहा भइसकेपछि उसले परिवर्तन गर्छ। ए तो अमने अनुभव्यो, प्राणनाथजी अगाडि के भन्नुहुन्छ, ए तो अमने अनुभव्यो अमे तोहे न जानी सनन्द घन लाग्यो कपालमा अमे तोहे अन्धा न अन्धा। त्यो आँखाको अन्धा व्यक्ति, त्यो आँखा जसको अन्धा हुन्छ त्यो व्यक्ति नाथे एउटा निधार एउटा भित्तामा ठोकिँदाखेरि उसको बुद्धि पलायो कि म यो बाटोमा हिँड्नु हुँदैन रहेछ भनेर। तर जसको आँखा पनि खुल्लै छ, विवेक पनि छ, समझ पनि छ, ज्ञान पनि छ, ऊ बार बार मेरी मेरी करते दुनी जाता है, बार बार त्यो मेरो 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 भन्ने भित्तामा ठोकेको ठोकेको छ। 84 लाख रुपियाँ दण्ड उसले भोगेको भोगेको छ र पनि उसले आफ्नो बाटो परिवर्तन नै गर्दैन अरे। सुन्दर साझा चाहिँ हाम्रो चाहिँ त्यो व्यक्तिको त कमसेकम बाहिरको आँखा बन्द भए तापनि उसको विवेक विचार र हृदय रूपी आँखा त खुल्ला थियो होइन। हाम्रो त बाहिरको आँखा पनि खुल्लै छ, हृदयको आँखा पनि ज्ञानले परिपूर्ण छ, दिमाग पनि तारतम्यले परिपूर्ण छ र पनि ठोकेको ठोकेकै छ भने हामी चाहिँ यस्तो देखेर चाहिँ अनि ठोकिए पनि ठिकै छ, ठोकिन्छ नि होइन, बाटो त परिवर्तन गर्नु होइन। एकपल्ट ठोकेपछि बाटो त परिवर्तन गर्नु, त्यही बाटोमा हिँडेको हिँडेको छ। त्यो ठोकिनु चाहिँ के हो भन्दाखेरि झल झल हामीले देखिरहेको छौँ कि तल्लो घरको सुन्दर साथी, पल्लो घरको मान्छे, माथिल्लो माथिल्लो घरको मान्छे मरेको मरेको छ, कसै स्वर्ग गइरहेको छ, कसै परमधाम गइरहेको छ, कसै वैकुण्ठ गइरहेको छ, कसै पितृलोक गइरहेको छ। तेह्र लोकमा कुनै पनि लोकमा गएर आफूले गरेको कर्मको फल भोगिरहेको छ अनि देखि पनि रहेको हो। ऊ जाँदाखेरि आफ्नो संसारबाट कमाएको यावत सामग्रीहरू जति पनि छ, मोहको सामग्रीहरू उसले केही लिएर जाँदैन, देखिरहेको छ। हो, यही हो भित्तामा ठोकिनु भनेको, देखिरहेको छ नि त होइन, देखिरहेको छ, उसले केही लिएर गएको छैन। र पनि जुन चाहिँ कुरो मान्छेले मर्दाखेरि लिएर गएको छैन त्यही कुरो कमाउनु धमाउनुमै मान्छेहरू व्यस्त छ। त्यो पनि चाहिन्छ, त्यो पनि पुरुषार्थ हो होइन।
शास्त्रले हामीलाई चार पुरुषार्थ दिनुभएको छ, त्यो पनि चाहिन्छ हैन। तर के हुन्छ भन्दाखेरि त्यही मात्रै चाहिँ होइन सुन्दर साधजी, मेरी मेरी करते दुनी जात हे बोझ ब्रह्माण्ड शिर लेबे। अरे ब्रह्माण्डको बोझ आफ्नो शिरमा लिन्छ कि म नै हो परमात्मा, म नै हो ब्रह्माण्डलाई थामेर बस्ने भने क्या, एउटा अभिमान रूपी टुप्पी पलाएको हुन्छ। मेरी मेरी करते दुनी जात हे भने मेरै हो सब कुछ, त्यो पनि मेरो यो पनि मेरो भने क्या, बोझ ब्रह्माण्ड शिर लेबे पाँव पलकका नहीं भरोसा। हे सुन्दर साधुजी, यस्तो दुनियाँमा पाँव पलक एक पलक पनि भरोसा छैन, तरै पनि तो भी शिर सर्जनको नदेवे, तरै आफ्नो शिर सुन्दर साधुजी परमात्मालाई दिँदैन। अब यो संसारिक मैले भने किरन्तन ग्रन्थ भनेको सर्वदेशी चर्चा हो है। प्राणनाथजीले यात्रामा जाँदै गर्दाखेरि अगाडि जस्तो व्यक्तिलाई जगाउनुपर्छ त्यस्तै बाणी उत्रिन्छ। अगाडि भागवतको विद्वान आयो भने भागवतको चर्चा, अगाडि वेदान्तको विद्वान आयो भने वेदान्तको चर्चा। अब आउँदैछ अब सुनो रे सत्य बन्जारे, अगाडि कबीर आयो नि, कबीर ठटानगरमा कबीरको निम्ति सुनो रे सत्य बन्जारे, उसलाई जगाउनुको निम्ति तिनवटा प्रकरण उत्रेको छ। अलिक पर पुगेपछि सुरत पुगेपछि फेरि भीम भट्ट श्याम भट्ट उनीहरूलाई जगाउनुको निम्ति वेदान्तको 5 प्रकरण छ। यी यस्तो प्रकारले अगाडि जस्तो व्यक्ति आउँछ त्यस्तै ज्ञान। यहाँ अब प्राणनाथजीले देख्नुभयो होला होइन, किनभने भनिरहनु भएको छ विश्व देख भयामे विस्मय, संसारलाई हेर्दै हेर्दै प्राणनाथजी जानुभएको छ, वैराग्यले परिपूर्ण हृदय छ होइन, मुक्त पुरुष भएर हिँडिरहनु भएको छ, पूर्ण स्वरूप 16 कला सम्पूर्ण हक्की स्वरूप परमात्मा स्वरूप भएर हिँडिरहनु भएको छ। अनि संसारका यी तमासाहरू देखेर प्राणनाथजीले सोच्नुभयो होला एउटा प्रकरण राखिदेऊ सुन्दर साथको निम्ति भनेर राखिदिनु भयो। अनि मेरी मेरी करते दुनी जाता है बोझ ब्रह्माण्ड सिर लेबे पाँव पलक का नहीं भरोसा हे सुन्दर साधुजी तो भी सिर सर्जन को न देवे। अनि कस्तो हुन्छ रे ती मनुष्यहरू मानवहरू भन्दाखेरि सुनिरहेको छ, जानेको पनि छ, तर उतार्नु सक्दैन होइन, एक्सेप्ट गर्नु सक्दैन, एक पल पनि उतार्न सक्दैन। नसुनेको त कहाँ हुन्छ होइन, मान्छेले शास्त्र पनि पढ्छन्, सबै कुछ सुन्छन्, भागवतहरू सुन्छन्, रामायण सुन्छन् होइन, वेद पुराणको कथाहरू सुन्छन्, सबै सुन्छन्, नसुनेको होइन, नजानेको होइन, सबै जानिरहेको देखिरहेको, तर उनीहरूले एक्सेप्ट गर्नु सक्दैन होइन। शिरले काम गरे मायाको। अनि यस्तो प्रकारले जानी जानी पनि, देखी देखी पनि, बुझी बुझी पनि अन्तमा जे नगर्नै भन्छ नि, एउटा के हुन्छ भन्दाखेरि मैले तपाईँलाई बार बार भनेको होइन, मायाको सबैभन्दा ठुलो गुण नै के हो भन्दाखेरि प्राणनाथजीले यहाँ राखिदिनु भयो मेरी मेरी करते, यो मेरोपन छ नि, जुन चाहिँ मेरो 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 भन्ने यो गुण छ मनुष्यमा, यसलाई हामीले मजाले स्टडी गरेर हेऱ्यौँ भने, विचार गरेर हेऱ्यौँ भने यसले के दिन्छ भन्दाखेरि मेरो भनेको चाहिँ एउटा अभिमान स्वरूप हो। बुझ्नु भने धर्मको क्षेत्रमा तिनवटा गुणले चाहिँ मनुष्यलाई बर्बाद बनाउँछ। भक्तिमा तिनवटा गुण चाहिँ, तिनवटा मायाको गुण चाहिँ प्रवेश हुनु हुँदैन भक्तिमा, बुझ्नुमा। भक्ति गर्दाखेरि मनुष्यमा तिनवटा मायाको गुण प्रवेश हुनु हुँदैन। एक नम्बरको गुण त आलस्य हुनु हुँदैन। भक्तिमा आलस्य प्रवेश भयो, भक्ति रूपी सबै दुध फटाइदिन्छ सुन्दर साथी आलस्यले। अब आलस्य आइसकेपछि ऊ के गर्छ त? केही त गर्नु सक्दैन उसले। आलस्यको मतलब के हो? उठ्दै उठ्दैन ऊ पलङबाट होइन, बसेको जग्गाबाट उठ्दै उठ्दै उठ्दैन। एक प्रतिशत, दुई प्रतिशत, अलिकति भन्दा अलिकति काम गर्यो भने पनि एउटा कुरो। तर अब उसलाई आलस्य आएपछि ऊ उठ्दै त उठ्दैन बसेको जग्गाबाट, उसले के काम हुन्छ होइन? एउटा यो आलस्य भयो। अर्को चाहिँ भयो अभिमान हुन्छ क्या मान्छेलाई, के अभिमान हुन्छ? अभिमानले चाहिँ के गर्नु दिँदैन भन्दाखेरि चाहिँ आचरणमा उत्रिनु दिँदैन। एउटा अभिमानले चाहिँ कसरी भन्छ हेर्नुहोस्, के भन्छ भन्दाखेरि अभिमानी व्यक्तिहरूको सोच हुन्छ कि मैले जे भन्दैछु त्यो नै ठिक हो, बुझ्नुभयो? मैले जे गर्दैछु त्यो नै ठिक हो, मैले जे सोच्दैछु त्यो नै ठिक हो, अगाडिको व्यक्तिले जे बोल्दैछ त्यो गलत हो, अगाडिको व्यक्तिले जे सोच्दैछ त्यो गलत हो, चाहे त्यो शास्त्रको कुरै किन नहोस्, चाहे त्यो वाणीको कुरै किन नहोस्।
एउटा के हुन्छ अनि सुन्दर साथलाई चाहिँ कस्तो चाहिन्छ भन्दाखेरि सबै शब्दहरू हामीले सुन्नुपर्छ, सबै कुराहरू हामीले सुन्नुपर्छ। तर मान्नु चाहिँ कस्तो कुरा मान्नुपर्छ भने जुन चाहिँ कुरो चाहिँ प्रमाणित छ। एउटा कुरो याद गर्नुहोस् है, प्रमाणित हुनुपर्छ कुरा, हैन। आज हामीले सोसियल मिडियाहरूतिर हेर्छौँ, टिभीहरूतिर हेर्छौँ, कुरा प्रमाणित हुनुपर्छ। मैले तपाईँहरूलाई भनेको कि मैले खाएको आहारले तपाईँहरूको पेट भरिँदैन, होइन? तपाईँहरूले खानुभएको आहारले मेरो पेट भरिँदैन। त्यस्तै प्रकारले जीवनमा जे जति मैले अनुभव गरेँ, अब जीवन मेरो जस्तो छ त्यस्तो तपाईँहरूको हुँदैन नि त, होइन? मैले दुःख पाएको छु अरे, तपाईँले सुख पाइरहनु भएको छ, तपाईँले सुख पाउनु भएको छ अरे, मैले दुःख पाएको छु, त्यस्तो हुन्छ नि त। मैले मेरो जीवनमा जे अनुभव गर्छु नि, त्यो मेरो जीवनको अनुभव सिर्फ मलाई नै मात्रै काम लाग्छ वास्तवमा चाहिँ। अब तपाईँहरूको अनुभव तपाईँहरूलाई काम लाग्छ, मतलब म कस्तो प्रकारले जागेँ, अब म जस्तै प्रकारले जागेँ त्यो त म जागेँ नि त, मेरो अनुभव भयो। अब मैले मेरो अनुभव तपाईँहरूलाई सेयर गर्नु हुँदैन। यदि मैले मेरो अनुभव तपाईँहरूलाई सेयर गरेँ भने मैले जुन चाहिँ विचार मैले तपाईँहरूलाई भनिरहेको छु नि, त्यो विचार चाहिँ प्रमाणित हुनुपर्छ क्या त। प्रमाणित भनेको चाहिँ जुन चाहिँ एउटा विचार मैले तपाईँहरूलाई भनिरहेको छु, त्यो विचारले चाहिँ जुन चाहिँ विचार विमर्श मैले तपाईँहरूको अगाडि राखिरहेको छु, त्यो विचार विमर्शले मेरो जीवन परिवर्तन भएको हुनुपर्छ। हेर्नुहोस्, त्यो विचारले मेरो लाइफ, मेरो जीवनमा कुछ काम गरेको हुनुपर्छ, अनि मात्रै त्यो विचार प्रमाणित हुन्छ क्या त। अनि चाहिँ तपाईँहरूले ए हो त हौ, उसले जुन कुरा गर्दैछ त्यो कुराले त उहाँको जीवन नै परिवर्तन गरिदिएको छ नि त, प्रमाणित हुनु पर्यो नि त। अब मैले एउटा विचार तपाईँहरूको अगाडि राखिरहेको छु, तल बस्ने मान्छे त बुद्धिमानी छ नि त, होइन? त्यो मान्छे बुद्धिमानी छैन, ज्ञानी छैन भन्दा ऊ प्रवचन सुन्नै आउँदैन, ऊ सत्सङ्गमै आउँदैन नि। सत्सङ्गमा भजन कीर्तनमा किन आउँदैछ भन्दाखेरि उसकोमा विचार गर्ने विवेक छ। र माथिबाट जे पनि बोल्दैछन्, सुन्दर साथले जे पनि बोल्दैछन्, श्रोताले विचार गर्छ नि। विचार गर्दाखेरि कसरी विचार गर्छ? अनि प्रत्येक वितक, श्रीमद् भागवत, रामायण जहाँ पनि धार्मिक चर्चा हुँदैछ, ती श्रोताहरूमध्ये एकजना देवचन्द्र चाहिँ हुनुपर्छ, जसले विचार गरोस् क्या त अब, होइन? मस्तक पढोस्, कथाको गहिराई हेरोस्, के भन्नु खोज्दैछ, के भनिरहेको छ, त्यो एउटा देवचन्द्र तल श्रोता हुनुपर्छ। अनि हेर्नुपर्छ जे पनि बोल्दैछ उसले त्यो कुरा प्रमाणित छ कि छैन, उसले जे पनि बोल्दैछ त्यो विचारले उसको जीवन परिवर्तन भएको छ कि छैन। अब एउटा मान्छेले होइन माछ मदिरा सबै खान्छ है, हिजै मात्रै मातिरहेको थियो, आजै मात्रै अघि भर्खर अब दङदङ गनाइरहेको होला। अब उसले त्यो गनाउँदै गरेको, श्वास फेर्दै गरेको मुखले भन्छ, हेर्नुहोस् मात मदिरा पिएन भने त यस्तो हुन्छ, मात मदिरा पिएन भने त त्यस्तो हुन्छ भन्दैछ उसले। अब होइन, उसको त्यो बात प्रमाणित त छ, हामीलाई याद छ, तर यो कुरा मान्नुहोस् कि हामीले जानेको छैनौँ त्यो कुराहरू, मात मदिरा खाएन भने के हुन्छ कस्तो हुन्छ, हामी एउटा अज्ञानी व्यक्ति छौँ। अब हामी के सोच्छौँ भन्दाखेरि उसले दिँदै गरेको कुराबाट के उसको जीवन परिवर्तन भएको छ, उसले आफ्नो जीवनमा लागू गरेको छ। मेरो भन्नुको तात्पर्य के हो भन्दाखेरि कुनै पनि बात प्रमाणित हुनुपर्छ सुन्दर साथी, उसले उसको जीवनले त्यो बातले उसको जीवनमा परिवर्तन आएको हुनु पर्यो नि त। जस्तै प्रकारले मैले यहाँ तारतम वाणीको चर्चा गर्दैछु, तारतम वाणीको चर्चा गर्दैछु भने अब तारतम वाणीको चर्चामा चाहिँ फेरि तपाईँहरूले यो सोच्नु हुँदैन नि, फेरि प्राणनाजीले यस्तो भनिरहनु भएको रहेछ, प्राणनाजीले त्यो भन्नुभएको छ, प्राणनाजीले यो भन्नुभएको रहेछ भनेर के यो चौपाईहरू प्रमाणित छ भनेर सोच्नु भयो भने त्यहाँ त फेरि गयो नि खेर, होइन? अरे यो चौपाईहरू त स्वसंवेद हो नि त, अनुभवको बाणी हो। प्राणनाजीले हिँड्नु हुँदैछ होइन, प्राणनाजीले पहिला बाणी दिनु भएर त्यहाँबाट त्यसलाई रेहनीमा उतारेर कहाँ हो त? प्राणनाजीको अनुभवको बाणी भन्नुको मतलब प्राणनाजी हिँड्नु हुँदैछ अनि जे जे अनुभव प्राणनाजीले भोगिरहनु भएको छ, प्राणनाजीले देखिरहनु भएको छ, त्यो कुराहरू पो राखिदिनु भएको त। यो त अनुभवको बाणी हो नि त। त्यसै कारण कुनै पनि कुरा प्रमाणित कुरा हुनुपर्छ सुन्दर साथी, त्यसले कुछ काम गरेको हुनुपर्छ नि त, होइन? त्यसले उसको जीवन परिवर्तन गरेको हुनुपर्छ। त यहाँ अब के भन्नुहुँदैछ प्राणनाजी भन्दाखेरि मेरी मेरी करते दुनी जात है, बोझ ब्रह्माण्ड सिर लेबे, पाउ पलका का नहीं भरोसा, तो भी सिर सर्जन को ना देवे। अब यहाँ के हुन्छ, मेरी मेरी करते दुनी जात है भन्दाखेरि संसार मेरो मेरो गर्दै गर्दै दुनियाँ गइरहेको छ।
अब तल बस्ने व्यक्ति एकदमै मोह मायाको कमाई धमाईमा परिपक्व भएर बसेको छ भने उसको निम्ति के हो? कमाई नै धर्म हो। बुझ्नुभयो नि? उसको निम्ति संसार कमाउनु नै धर्म हो। प्राणनाथजी के भन्नुहुन्छ? सोना रूपा दुनिका अर्थ चाहे भरे भण्डार, इनका यही केवला कहीँ विध करे विस्तार। संसारिक एउटा मनुष्य, जुन चाहिँ मनुष्य यहाँ आयो, एउटा गुण है, मेरी मेरी करते दुनी जाते बोझ ब्रह्माण्ड शिरले भने त्यस्तो मनुष्यको गुण सोना रूपा दुनिका अर्थ चाहे भरे भण्डार, उसले अर्थ चाहन्छ अरे अनि भण्डार चाहन्छ अरे। उसले जति पुग्छ त्यति होइन, उसले मरिन्जेलसम्म पनि कमाइबस्नु क्या त। अब त्यस्तो नि, अब यहाँ तक कि अझै चान्स पायो भने त आत्माले पनि कमाइबस्नुहोस् क्या। अब चान्स पायो भने, त्यस्तै चान्स हो भने त उसले त कमाइबस्छ नि त होइन। अनि यिनका यही के भला, उसको परिवार नै धन सम्पत्ति हुन्छ अरे क्या। अब 2000को नोट मेरो आमा, 500को नोट मेरो बाबा, 200को नोट मेरो बुढी, चान्चुने खुजुराहरू सबै मेरो छोराछोरी भन्छ उसले चाहिँ। सम्पत्ति नै उसको परिवार हुन्छ क्या। सोना रूपा दुनीका अर्थ चाहे भरे भण्डार, त्यही कमाइबस्छ उसले चाहिँ। अनि यिनका यही के भला, त्यही उसको परिवार हुन्छ अरे। हेर्नुहोस्, यी त्यस्तो प्रकारले अर्थलाई उसले महत्त्व दिन्छ। हुन त अब हाम्रो शास्त्रले हामीलाई चार पुरुषार्थ बताएको छ। हे सुन्दर साधुजी, धर्म, अर्थ, काम, मोक्ष भनेर चार पुरुषार्थ बताएको छ। त्यो त संसारको निम्ति हो, वो बुझ्नुभयो? चार पुरुषार्थले के भन्छ? धर्म पनि गर्नुपर्छ, धर्म अर्थ पनि चाहिन्छ, काम पनि चाहिन्छ, अनि अन्तमा मोक्ष पनि चाहिन्छ। तर शास्त्रले बताएको चार पुरुषार्थ, हाम्रो जीवनमा धर्म पनि हुनु पर्यो, अर्थ पनि कमाउनु पर्यो होइन, अब काम पनि चाहियो, मोक्ष पनि चाहियो। मानव अवतारमा के हो? चार पुरुषार्थ। यो संसारको जीव सृष्टिको निम्ति चार पुरुषार्थ हो। अब ब्रह्म सृष्टिको निम्ति चार पुरुषार्थ होइन, ब्रह्म सृष्टिको निम्ति प्राणनाथजीले चार पदार्थ दिनुभएको छ। हामी शिव पूजामा गाउँछौँ नि, चार पदार्थ पाए अमूलक भनेर गाउँछ, गाउँदैनौँ? शिव पूजामा ब्रह्म सृष्टिको निम्ति चार पदार्थ दिनुभएको छ। अब जीवनमा कुछ पुरुषार्थ हुनुपर्छ होइन। यो प्रसङ्ग आएर मैले भनेको तपाईँहरूलाई, जीवनमा कुछ पुरुषार्थ हुनुपर्छ। हाम्रो चार पुरुषार्थ त के, 10 पुरुषार्थ त के, हजारै पुरुषार्थ हाम्रो भए तापनि हाम्रो पुरुषार्थ राज्यलाई प्राप्ति गर्नुको निम्ति हुनुपर्छ। हेर्नुहोस्, हामीले संसारमा कमाए पनि राज्यको भक्ति गर्नुको निम्ति कमाएको, हामीले संसारमा कर्म गरे तापनि राज्यलाई समर्पित गरेर गरेको। हाम्रोमा छ त अन्त, खाते पिते उठते बैठते सोवत स्वप्न जागृत दम न छोडे मासुको जाके हक सो निस्बत। तिमीले जे पनि गर न, राज्यलाई पाउनुको निम्ति गर न, त्यो तिम्रो प्रत्येक पुरुषार्थ हो। चार पुरुषार्थ मात्रै चाहिएन नि। तिमीले पानी पिय, त्यो पानी पिउनु पनि तिम्रो पुरुषार्थ हो यदि राज्यलाई समर्पण गरेर पिउँदैछौ भने। तिमीले भोजन गर, भोजन गर्नु पनि तपाईँको पुरुषार्थ हो यदि राज्यलाई समर्पण गरेर गर्दैछौ भने। तर धर्म अर्थ काम मोक्ष संसारलाई हेरेर गर्दैछौ भने तिम्रो त्यो चार पुरुषार्थ संसारको निम्ति भयो। र यदि ब्रह्म सृष्टिले चाहिँ चार पुरुषार्थ त के, उसको जीवन नै राज्यलाई दिइसकेपछि उसको के को पुरुषार्थ? किनभने उसले अङ्ग अन्तस्करण पुरा जीवन नै राज्यलाई दिइसक्यो। अब त उसको जिउबाट, उसको शरीरबाट अटोमेटिक जे पनि हुन्छ सबै राज्यको निम्ति हुन्छ। यस्तो प्रकारले उसले तिनै काल हुआ हे सब हुकुमे हो तय हुकुम होसी सबको चाहिँ हुकुमे हुआ हे सब हुकुम भनेको भूतकालमा जे पनि भयो होइन, राज्यको हुकुमले भयो। वर्तमानमा जे पनि हुँदैछ राज्यको हुकुमले हुँदैछ। अब ती समर्पित व्यक्तिको समर्पणको लेभल हेर्नुहोस् यहाँ कस्तो हुन्छ ब्रह्म सृष्टिमा समर्पणको लेभल भनेर। उसले भोलि देखेको छैन नि त होइन, भोलि के हुन्छ मसँग, पर्सि के हुन्छ मसँग, उसले भोलि आफ्नो पर्सि देखेको छैन है। तर सपोज यदि मेरो आँखा भोलि खोलिहाल्यो भने, यदि म पलङमा भोलि उठिहालेँ भने, सपोज है एडभान्समै उसले आफ्नो राज्यलाई, आफ्नो जीवन राज्यलाई दिन्छ। यदि भोलि म उठिहालेँ भने पनि राज्यलाई। अब योभन्दा ठुलो पुरुषार्थ के चाहियो? भूतकाल त गइसक्यो, वर्तमान त चलिरहेको छ, भविष्य पनि उसले राज्यलाई दिइसक्यो होइन। ब्रह्म सृष्टिको निम्ति सम्पूर्ण जीवन नै उसको पुरुषार्थ हो जो उसले राज्यलाई दिएको हुन्छ। त्यसै कारणले प्राणनाथजीले चाहिँ हामीलाई चार पुरुषार्थ होइन, चार पदार्थ दिनुभएको छ। वृथा का निगमोरे पामी पदार्थ चार उत्तम मानको खण्ड वर्तनो श्रेष्ठ कुली सिर्दा। यो चार पदार्थ राज्यले हामीलाई दिनुभएको छ, प्राणनाथजीले दिनुभएको छ। चार पदार्थ के हो भन्दाखेरि उत्तम मानवता। हेर्नुहोस्, यो एउटा पदार्थ हो नि त होइन, पदार्थ हो उत्तम मानवता। हिजोकै प्रसङ्ग हामीले सुन्यौँ होइन, पाँच तत्त्व मिल मोहल रच्यो हे। पाँच तत्त्वले त मोहल रच्यो सुन्दर साथी। यो पाँच तत्त्व रूपी मोहलले नै हामी रङ्गमहलमा प्रवेश गर्न सक्छौँ है। चार पदार्थमा एउटा पदार्थ के हो? उत्तम मानको खण्ड भरतन। अर्को त मानव तन्त्र पाएको छौँ नि, तर भरत खण्ड पनि पाएको छौँ क्या, हिन्दुस्तान पनि हामीले पाएको छौँ। मान्नुहोस् अब मानव तन पाएर पनि ऊ लन्डन, इङ्ल्यान्ड, अस्ट्रेलियातिर जन्म भयो भने अब कति यो सायद यो जन्म त त्यसै जाला होइन, त्यतातिर भयो। हामीले हिन्दुस्तान पाएको छौँ, जहाँ गौमातालाई 33 कोटी देवी देवताको स्वरूपमा मानिन्छ, 88,000 ऋषि महर्षिहरू आयो, जहाँ भगवान् विष्णुको 24 अवतारहरू हुन्छ। परमधामबाट परब्रह्म परमात्मा पनि यही संसारमा यही धरतीमा आउनुभयो। यस्तो भारत खण्ड पाएको छौँ। अर्को उत्तम मानको खण्ड भर्तनो श्रेष्ठ कुली भनेको कलियुग पाएको छौँ, 28मा कलियुग पाएको छौँ। जुन 28मा कलियुगमा जन्म लिनुको निम्ति द्वापर त्रेता सत्ययुगको महात्माहरू ध्यान तपस्या गर्थे, त्यस्तो 28मा कलियुग पाएको छौँ होइन। अनि 28मा कलियुगमा पनि सिरदार सद्गुरु रूपी तारतम बनी पाएको छौँ। यो चार पदार्थलाई विचार गर्नुहोस् त, यो चार पदार्थ नै हाम्रो सम्पत्ति हो वास्तवमा। एउटा मानव तन, एउटा भारत खण्ड, एउटा 28मा कलियुग, एउटा तारतम। अब यो तिनटाको कम्बिनेसन यस्तो, यो चारटाको कम्बिनेसन यस्तो यस्तो छ। मानव तन पाएको छु, भरत खण्ड पाएको छु, 28मा कलियुग पाएको छु, तारतम पनि पाएको छु। यो पाएर पनि यदि हामी पितृलोक स्वर्गलोक पनि क्रस गर्नु सकेनौँ भने सुन्दर साधुजी, योभन्दा ठुलो दुर्भाग्य आत्माको निम्ति केही पनि हुँदैन। हेर्नुहोस्, यो चार पदार्थ पाएर पनि हाम्रो चिन्तन पितृलोकसम्म छ, यो चार पदार्थ पाएर पनि हाम्रो चिन्तन स्वर्ग वैकुण्ठसम्म छ, यो चार पदार्थ पाएर पनि अब मेरी मेरी गर्दै दुनी जात हे भन्ने खालको रेहनीमा उत्रेर त के गर्नुहुन्छ त? पशु तुल्य भएन त्यो जीवन। लु भन्नुहोस्, चार पदार्थ हातमा लिएर पनि मेरी मेरी करते दुनी जात हे भन्ने खालको रेहनीमा उत्रे भने त पशुयुक्त हो त्यो जीवन। अनि बोझ ब्रह्माण्ड शिर लेबे, पाउ पलकका नहीं भरोसा तो भी शिर सर्जनको न देवे। तरै पनि मनुष्यले आफ्नो शिर 84 लाख मध्ये 84 लाख शिर त हामीले मायालाई दियौँ नि त, कमसेकम मानव तनको एक शिर त परमात्मालाई दिनु भन्नुहुँदैछ प्राणजी। शिरले काम गरे मायाको, मेरै हो भन्दै शिरमा लिएर पुरै मायाको काम शिरमा लिएर मेरै हो भनेर निशङ्क पछाडि आफ कुनै शङ्का धोका छैन, मायाको काममा आफूले आफूलाई पछाडेर पूर्ण समर्पित गरेर गरिरहेको छ। अनि नकरे भजन दोष देवी साईको, होइन, भजन कीर्तन छैन, भक्ति छैन, कहे दया बिना नहोए साधु सन्त। अन्तमा अब दुःख पाइसकेपछि चाहिँ परमात्माको हुकुम भन्छन्, परमात्माको हुकुममा हालिदिन्छन्। आफ्नो कर्मको फल, आफ्नो कर्म चाहिँ देख्दैन, आफ्नो गलत कर्म चाहिँ देख्दैन, अनि राज्यको हुकुम भन्छ क्या। नसकेको मैले भन्नु नि त हौ, होइन। राज्यको हुकुमले अब मान्छेले भजन कीर्तन गर्दैनन्, भक्ति गर्दैनन्, सत्सङ्ग गर्दैनन्, होइन, बाणीको कुरा सुन्दैनन्, अलिकति 1% एकै पाइला भए तापनि बाणीलाई उतार्दैनन्, अनि विराट पढ्दैनन्, चर्चनी सिक्दैनन्, ध्यान मेडिटेसन चित्त पनि छैनन्, अनि के भन्छन्? राज्यको हुकुम जहिले हुन्छ भन्छ। त्यो नसकेको भन न महाराज, राज्यको हुकुम कहाँ तिमीले नसकेको, तिमी अल्छे हो भन्नुपर्छ। किन भन्दाखेरि कहिले परमात्माको हुकुमले राम्रो काम नगर भन्छ? परमात्माको हुकुम त अलवेज तिमीसँग राम्रो काम गर न छ नि, होइन। जाउँ न तीर्थ, जाउँ न तिनपुरी भन्दाखेरि परमात्मा हुकुम छैन। अरे तिम्रोमा पैसा पनि छ, तपाईँकोमा समय पनि छ, सब कुछ त छ। के राज्यले के नौतनपुरीबाट, मङ्गलपुरीबाट, पद्मावतीपुरीबाट प्राणनाथजीले नआऊ है तिमी, अहिले मेरो हुकुम भएको छैन भन्छ र? राज्यको हुकुम त जहिले पनि तपाईँसँग छ नि। वास्तवमा हामीले नचाहेको हो नि त। त्यसै कारणले प्राणनाथजी के भन्नुहुँदैछ? शिरले काम गरे मायाको निशङ्क पछाडि आएको अङ्क। आफूले आफूले नचाहेको वास्तवमा राज्यको त सधैँ हुकुम छ। नकरे भजन दोष देवे साईको, आफूले गर्दैन अनि हुकुमको थाप्लोमा हालिदिन्छ। बाँध त बन्द आफूको आफै, आफ्नै बन्धनमा आफूले नै आफूले आफूलाई बाँधिरहेको छ। संसारिक काम संसार आरोलु मलाई गर न हो भन्छ, संसारको काम धन्दा आएर लु मलाई गर न हो भन्छ, उसले पो गरेको त होइन, गर्नुपर्छ, नगर्नु भनेको होइन, तर चाहिँदो, हामी त नचाहिँदो पनि गरिरहेको हुन्छौँ नि त। नसम्झे मायाको मर्म, यो सबै मायाको मर्म अरे वास्तवमा। जो सुन्दर साथी राज्यपट्टि खिचेर जानु हुँदैछ, मायाले उसको दुईटा खुट्टा तानेर तान्छ अरे सुन्दर साथी, यो मायाको मर्म अरे। अनि बुझ्दैन, सुनि पनि रहेको छ, भनी पनि रहेको छ, तर नबुझेको। नसम्झे मायाको मर्म, आफ्नो कियो नदेखे अन्धे। अनि आफ्नो कर्म चाहिँ मैले के गरिरहेको छु विचार गर्दैन। मैले के भने उसले जे सोच्दैछ उसलाई त्यही ठिक लाग्छ, उसले जे गर्दैछ उसलाई त्यही ठिक लाग्छ, उसले जे भन्दैछ नि उसलाई त्यही ठिक लाग्छ। अनि आफ्नो कियो नदेखे अन्धे, एउटा अन्धा व्यक्ति हो, अज्ञान रूपी अन्धाको व्यक्ति हो, पछि रोबे दोष देवे कर्म। बुढो भइसकेपछि त्यहाँबाट सक्दैन, केही गर्नु त सक्दैन होइन, उठेर आएर एउटा प्रवचन सुन्नु पनि सक्दैन, तारतम वाणीको पाठ पढ्नु पनि सक्दैन, नित्य पाठ गर्नु पनि सक्दैन। अब मेडिटेसन गरौँ न आधी घन्टा भनेर ठाडो बस्दा बस्दा पनि उसको कर्म, उसको कम्मर दुख्छ। अनि पछि के भन्छ, पछि रोबे देश दोष दे दे कर्म, अब जवानीमा त गरिन भन्छ। गर भनेकै हो त, बुझाइदिएकै हो त, सिकाइदिएकै हो त, समय दिएकै हो त। अनि अब पछि चाहिँ ओ अब यो रुनु चाहिँ ठिकै हो, तर आफ्नो कर्मलाई दोष दिएर होइन। आफ्नो कियो नदेखि अन्धे पछि रोबे दोष दिँदै कर्म, आफ्नो कर्मलाई दोष दिँदै दिँदै रुँदै रुँदै उसको जीवन बित्छ। सुन्दर साथी, सम्झे साथ कहावे दुनियाँ, यति मात्रै होइन, अब यहाँ त के को सांसारिक मान्छेहरूमा छ। सम्झे साथ कहावे दुनियाँ में बाहर दिखावे आनन्द, भीतर आग जले भरमको कोही छुटे नसके या फन्दा। हे सुन्दर साधजी, सांसारिक मनुष्यहरूलाई मात्रै भनेको होइन है मैले, जो चाहिँ एउटा धर्म कर्म गरेर घर गृहस्थीमा बसेर बसेको छ उनीहरूलाई मात्रै भनेको होइन नि मैले। यहाँ त खेला अर्कै छ। सम्झे साथ कहावे दुनियाँ में, कोही साधु सन्त महन्त महाराजहरू भन्छौँ हामी, गुरु दिगम्बर पैगम्बरहरू भन्छौँ, ठुल्ठुलो त्यस्तो जसले चाहिँ म त जान्दैछु, मैले त बुझेको छु, म त पढेको छु भन्नुहुन्छ नि, तिनीहरूको पनि कस्तो हुन्छ अरे भन्दाखेरि बाहिर देखावे आनन्द, बाहिर त आनन्द देखाइरहेको हुन्छ अरे सुन्दर साधुजी। तर यसो गरेर ब्लेडले चट्टै छाती चिरेर यसो भित्र हेऱ्यो भने चाहिँ भित्र त दलङ नङ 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 आगो बलिरहेको हुन्छ अरे, भित्र आगो जले भरमको कोही छुट नसके या फन्द। यो संसार रूपी फन्दाबाट सुन्दर साथी उनीहरू पनि छुट्नु सकेको हुँदैन अरे। पर त नहीं पहिचान पिण्डको, उनीहरूलाई त यो शरीर के हो त्यसकै मध्ये त्यसकै पनि पहिचान हुँदैन रे। सुध न आफ्नो घर, म को हुँ, आत्मा के हो, म कहाँबाट आएको, मेरो अखण्ड घर कहाँ हो, त्यसको पनि अत्तो पत्तो छैन अरे। मुखते कहे मोहे संशय मिट्या, मुखले चाहिँ तर भनिरहेको छ हामी त सिद्धि हो, यस्तो हामी त्यस्तो, पर देखे साधु के या पर यस्तो प्रकारका साधु सन्तहरू पनि मैले देखेँ भन्नुहुँदैछ श्री प्राणनाथजी। साधु सुने में देखे खेते अगम कर कर गावे, नेहेचे जाए कहरे निराकार या ठोर चित्त ठहरावे। उडो गडो चढो पाँच में पर छोडे सुन्ने न छोडे किन भन्नुहुन्छ क्या प्राणनाथजी। संसार केही पनि होइन, स्वर्ग वैकुण्ठ केही पनि होइन, परब्रह्म परमात्मा सब कुछ हो त भन्छन्, तर कर्म हेर्दाखेरि चाहिँ निराकारदेखि उँभो गएकै हुँदैन रे है। अब निराकार भने कस्तो हो भन्दाखेरि जो न कसो गाम नाम न ठाम सो साथ निराकार, भरमको पिण्ड असत जो आपे सो आप हो त आकार। अनि परमात्माले निराकार भनिन्छ, अनि सोही निराकार परमात्माले मलाई बनाएको भनेर चाहिँ आफू चाहिँ फेरि आकार सहित हुन्छ। अरे यदि परमात्मा निराकार हो भने परमात्माले साकार सृष्टि कसरी बनायो? परमात्मा निराकार हो भने निराकार परमात्माले साकार शरीर कसरी बनायो? यदि परमात्माले बनाएको शरीर साकार र संसार साकार छ भने परमात्मा पनि निराकार हुँदैन है। जिन सायर खनाए पहाड चुनाए रवि शशि नक्षत्र फिराए फिरत ऐनेस रंग रूप फिरती ऐसी अनेक वैराट बनाए सुन्दर साजी। जिन खिन में तत्व पाँच समारे नाश करे खिन माहे कहाँ ए कहाँ से उपाय कहाँ ले समाए ए विचार त क्यों नाहे। हे सुन्दर साधुजी, यो विचार किन गर्नुहुन्न? जसले पहाड बनायो, जसले सागर बनायो, जसले रवि शशि ग्रह नक्षत्रहरू बनायो, ती परमात्मा निराकार कसरी हुन्छन्? ती परमात्मा साकार हुन्। ए विचार त के नहीं, यो विचार किन गर्नुहुन्न? अनि सद्गुरु, अब मैले हिजो मात्रै भने तपाईँलाई किरन्तन ग्रन्थको प्रत्येक 1000 चौपाईसम्म लगभग 1000 चौपाईसम्म प्राणनाथजीले समस्या बताउनुहुन्छ।
अन्तमा समस्याको समाधान चाहिँ फेरि सद्गुरु बताउनुहुन्छ भनेर मैले तपाईँलाई हिजो पनि भने। हेर्नु यहाँ 1 नम्बरदेखि 11 नम्बर चौपाईसम्म धेरै प्रकारको घर गृहस्थीमा बस्ने सुन्दर साथ मनुष्य, भक्तजन, मानवजन प्लस धार्मिक जुन चाहिँ एउटा साधकहरू हुन्छ, साधु सन्त महन्तहरू हुन्छ, उहाँहरूको बिचमा पनि समस्याहरू छ। दुवै पक्षले संसार छोड्नु सकेको छैन, बुझेको छैन, यो एउटा समस्या छ। समाधान चाहिँ के हो भन्दाखेरि सद्गुरुको चरणमा जाउँ भन्नुहुन्छ। अनि सद्गुरु त को? गुरु त मैले गरेँ, गुरु त म पनि हो भन्छ नि त, होइन? गुरु त म पनि हो, मेरो पनि शिष्यहरू छन् भन्छन्। तर सद्गुरु चाहिँ को हो भन्दाखेरि सद्गुरु साधो वाको कहिए। हे साधक, हे खोजी आत्मा, सद्गुरु चाहिँ उसलाई भनिन्छ जो अगम की देवे गम, जसले अप्राप्त परमात्मालाई प्राप्त गराइदिनुहुन्छ, होइन? वेदले पनि परमात्मालाई अगम भने, वेदले पनि परमात्मा जानेन। त्यस्तो परमात्मा जसलाई वेदले पनि जान्नु सकेन, त्यस्तो परमात्मा जसलाई वेदले पनि देख्नु सकेन, त्यस्तो अगम अप्राप्त परमात्मालाई प्राप्त गराइदिने नै सद्गुरु हुन्। हद्द बेहद्द सब सम्झाए। हद्द रूपी संसार के हो, बेहद्द मण्डल के हो, सबैको विषयमा निशङ्क ज्ञान दिनु भएर चाहिँ भाने मनके भरम, मनको शङ्का धोका हटाइदिनुहुन्छ अरे। महामती कहे गुरु सोही कीजे। हे सुन्दर साधजी, महामती श्री प्राणनाथजी इन्द्रावती आत्माले के भन्नुहुँदैछ भने गुरु उसैलाई गर्नुहोस् जो अलख की देवे लख, जसले अप्राप्तलाई प्राप्त गराइदिनुहुन्छ, जसले अहिलेसम्म कसैले पनि देख्नु सकेको छैन उसलाई देखाइदिनुहुन्छ, जुन चाहिँ कुरो अहिलेसम्म कसैले बुझ्नु सकेको छैन त्यो कुरो बुझाइदिनुहुन्छ, त्यस्तोलाई मात्रै गुरु गर्नु अरे। इन उल्टी से उल्टाएके, यो संसार रूपी उल्टो भाँडोबाट अझै एकपल्ट हामीलाई उल्टाइदिनुहुन्छ अरे क्या त। पिया प्रेमे करे सन्मुख, प्रेमले यस्तो प्रकारले पिया श्रीराजजीको सन्मुख गराइदिनुहुन्छ अरे, त्यस्तोलाई गुरु गर्नु अरे, त्यस्तोलाई मात्रै सद्गुरु भन्नुहुन्छ अरे। हे सुन्दर साधजी, संसार उल्टा हो, संसार सब हाम्रो धर्म है, हाम्रो प्राणनाथजीले दिनुभएको सिद्धान्त भनेको पुरा उल्टा चल्ने। हामी संसारमा त सिधा संसार जस्तो छ नि त्यस्तो चल्ने नै होइन, किनभने उल्टा छ नि त पुरा। हाम्रो लक्ष्य भनेको विपना, संसार भनेको सपना, अनि ठिक उल्टा छ कि छैन? अनि संसार त हाम्रो लक्ष्यदेखिको त उल्टा छ होइन? त्यसै कारणले यो संसारमा सुल्टा भएर चल्ने होइन अरे। परमधाम जानुको निम्ति संसारमा उल्टा चल्नुपर्छ अरे। मतलब संसारको रीतिरिवाज होइन, कर्म धर्म जति पनि छ, संसारको चार पदार्थ, चार पुरुषार्थहरू भरे मैले धर्म अर्थ काम मोक्ष, संसारको जति पनि सम्बन्धहरू छ, संसारको जति पनि नियमहरू छ नि, यसबाट चाहिँ उल्टिएर चल्नुपर्छ अरे हामी, उल्टिएर। किन उल्टी से उल्टायो किन भन्दाखेरि हेर्नुहोस्, एउटा उल्टो ग्लासलाई अझै एकपल्ट उल्टाइदियो भने के हुन्छ? सुल्टा हुन्छ होइन? घोप्टेको ग्लास के हो? उल्टा भएको ग्लास होइन त्यो। त्यो घोप्टेको ग्लासलाई हाम्रो विचारमा अझै एकपल्ट उल्टाइदियो भने के हुन्छ? सुल्टा हुन्छ। त्यस्तै प्रकारले उल्टिएको संसारमा हामी उल्टेरै होइन, हामी सुल्टिनुको निम्ति चाहिँ संसारमा हामी एकपल्ट उल्टिनुपर्छ अरे। यो कसले उल्टाइदिन्छ हामीलाई भन्दाखेरि चाहिँ इन उल्टी से उल्टाएके पिया प्रेमे करे सन्मुख, यस्तो सद्गुरुको पासमा जाऊ हे साधकजन, हे खोजी आत्मा भनेर अन्तमा यहाँ फेरि महामती श्री प्राणनाथजीले सुन्दर साधजी सद्गुरु नै बताउनु भयो। यो भोलिको प्रसङ्गमा पनि अब यस के भन्छ त्यो ठट्टा नगरमा चिन्तामणिलाई पनि सद्गुरुकै जग्गा बताउनुहुन्छ यसमा। सुनो रे सत के बन्जारे भाइ रे बेहत्त के बन्जारे हो मेरी वासना तुम चलो अगम के पार। अब यो त विराटको प्रसङ्ग हो हे सुन्दर साथजी। र यस्तो प्रकारकै आजको प्रसङ्गमा मजाले सुन्दर साथजी महामती प्राणनाथजीले राम्रो ज्ञान दिनुभएको छ, हामीले विचार गर्नुपर्छ। भन्दै भन्दै आउनुहोस्, आजको चौपाई म यहीँ विश्राम गर्न चाहन्छु। बोलो कृष्ण कन्हैया लाल की जय। महामती कहे गुरु सोई कीजे, महामती कहे गुरु सोई कीजे, जो अलख की देवे लख, जो अलख की देवे लख, इना उल्टी से उल्टाई के, इना उल्टी से उल्टाई के, पिया प्रेमे करे सन्मुख, पिया प्रेमे करे सन्मुख। बोले श्री सदगुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, श्री कृष्ण कन्हैया लाल की जय, गुरुजी मंगलदास जी महाराज की जय, तीनों पुरी धाम की जय, समस्त सुंदर साथ की जय।
राज की जय, प्यारे की जय, लाल की जय, राज की जय, धाम की जय, सुंदर साथ की जय।